हरि आशुतोष कल्याणकारी शिव भोलेनाथ, आशुतोष कल्याणकारी शिव भोलेनाथ, आजदेखि कथा सुन्छौँ दिनुहोस् साथ। हरि हरि आजदेखि कथा सुन्छौँ दिनुहोस् साथ। शिवमहापुराण सुनौ शिवमहापुराण, पापनाश भई मुक्ति मिल्छ परौँ आजै शरण। हरि हरि पापनाश भई मुक्ति मिल्छ परौँ आजै शरण। जय बोलौँ साम्ब सदा शिव भगवानको जय, श्री पशुपतिनाथको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, अध्यात्म प्रेमी माता पिता, दाजुभाइ दिदीबहिनीहरू, ओम टिभी नेपालको यस पावन श्री शिवमहापुराण हाम्रो सत्सङ्गात्मक विशेष कथा प्रवचनको प्रथम दिवसमा म कथाव्यास कथावाचक आचार्य टीकाराम पौडेल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु, सबैलाई नमन गर्दछु। भक्तवृन्द, आजदेखि हामी निरन्तर साक्षात परब्रह्म कल्याण रूपी भगवान साम्ब सदा शिवजीको वाङ्मय स्वरूप श्री शिव महापुराणको रसपान गर्दछौँ अथवा तपाईँ हामीले भगवानका यी गुणानुवादको रसपान गर्नेछौँ। भक्तवृन्द, आउनुहोस्, यो अशान्त मनलाई शान्त पारौँ। अरू केही नसके तापनि कति हजुरहरू रोगी हुनुहोला, कति अशक्त हुनुहुन्छ होला, प्रत्येक दिन श्री शिवमहापुराण कथा श्रवण गर्नुहोला। हुन त हजुरहरूले यी कथाहरूलाई फेरि दोहोऱ्याएर तेर्याएर जहिले पनि सुन्न सक्नुहुनेछ भक्तवृन्द। त्यसैले यहाँ विस्तृत रूपमा हामीले कथा राख्नेछौँ। हजुरहरूले अब आजदेखि यहाँ भएका कथाहरू पनि छुट्ने छैनन्। श्री शिव महापुराणमा भएका कथाहरू त्यति मात्रै होइन, यहाँ दृष्टान्त दिएर आजको युग अनुसार व्यक्तिहरूलाई वैज्ञानिक हिसाबले पनि म बुझाउने प्रयास गर्नेछु र आध्यात्मिक कुनै ज्ञानका ऊर्जाहरूले पनि हजुरहरूलाई ओतप्रोत गर्ने म प्रयास गर्नेछु। भक्तवत्सल भगवानको जय। हजुरहरूले पनि यो ज्ञानलाई प्रचार गरिदिनु होला भक्तवृन्द। जति हामीले ज्ञानको प्रचार गर्छौँ त्यति धेरै हामीलाई पुण्य मिल्छ। हामीले यसरी बुझ्नुपर्छ, सुनेर मात्रै होइन नि, हातले कर्म गरेर पनि पुण्य मिल्छ, वचनले पनि मिल्छ। हामीले त्यसरी बुझ्नुपर्छ, कर्मले झन् धेरै मिल्छ। त्यसैले कर्म गरौँ, सुनौँ, कर्म गरौँ। त भक्तवृन्द आउनुहोस्, सर्वप्रथम भगवानका यी गुणानुवाद श्रवण गर्नुभन्दा पूर्व अब हामीले भगवानसँग प्रार्थना गरेर शक्ति मागौँ। हे मेरो प्रभु, हजुरका गुणानुवाद श्रवण गर्न सक्ने शक्ति हजुरको कृपाबाटै मलाई मिल्दछ। हे प्रभु, हजुरको कृपाले नै मैले यो शरीरलाई प्राप्त गरेको छु। हे प्रभु, हजुरको कृपाले नै मैले कर्म गर्न सकेको छु। हे मेरो भगवान, त्यसैले हजुरले भक्ति प्रदान गर्नुहोस्, शक्ति प्रदान गर्नुहोस्, कृपा प्रदान गर्नुहोस्। हजुरहरूले यसरी प्रार्थना गर्नुहोला। हामीले जहिले तहिले दुःख हरण गर्नुहोस्, पाप हरण गर्नुहोस्, मलाई खुसी दिनुहोस्, शत्रु नाश गर्नुहोस् मात्रै कति भन्नु भक्तवृन्द है। भगवानसँग भक्ति मागौँ न, यी सबै कुराहरू आफै हामीलाई प्राप्ति हुँदै जान्छ। सबै आफै, शत्रुहरू पनि नाश भइहाल्छन्, घरमा पनि सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। ज्ञान बढेपछि भक्तवृन्द भगवानको भक्ति प्रेम हामीमा जागृत भइसकेपछि सबै कुरा हामीलाई प्राप्ति हुन्छ, चिन्ता लिनु पर्दैन। तर हामीले चिन्ता मात्रै लिनतिर लाग्यौँ, केही पनि मिलेन, केही पनि मिलेन भन्नतिर लाग्यौँ भने त्यो भक्ति हाम्रो भगवानप्रतिको आस्था व्यापारमा परिणत हुन्छ भक्तवृन्द। व्यापारीलाई त कहिलेकाहीँ घाटा पनि लाग्छ, कहिलेकाहीँ फाइदा पनि हुन्छ। त्यसैले हामीले व्यापारी काम नगरौँ है। व्यापारमा त घाटा पनि त लाग्न सक्छ। हामीले सिर्फ भक्ति प्राप्तिको काम गरौँ। आउनुहोस् भक्तवृन्द, सर्वप्रथम अब त्यो ऊर्जा प्राप्तिका लागि भगवानका यी गुणानुवाद हामीले भन्नका लागि पनि सुन्नका लागि पनि उहाँ जसको हामीले महिमा गाउँदैछौँ उहाँको प्रार्थना गरौँ अनि हामी कथामा अगाडि बढ्नेछौँ। सबले भनौँ एकचोटि भक्तवत्सल भगवानको जय। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रोता महानुभावहरू, भक्तवृन्द, जब मानिस रोग, शोक र सांसारिक तापले जल्दछ नि, तब उसले शीतलताको खोजी गर्दछ। भक्तवृन्द, कलियुगको यो विषम परिस्थितिमा जहाँ पाइला पाइलामा स्वार्थ छ, जहाँ मानिस मानिससँग डराउनु पर्ने अवस्था छ, त्यहाँ हाम्रो आत्मालाई शीतलता दिने एउटै मात्र चौतारी भनेको भगवान साम्ब सदा शिवजीको कथा हो, प्रवचन हो, सत्सङ्ग हो। भक्तवृन्द, कथाको प्रारम्भ अत्यन्तै पवित्र भूमि नैमिषारण्यबाट हुन्छ। भक्तवृन्द, त्यो नैमिषारण्य जहाँ 88,000 ऋषिहरू जम्मा भएर बस्नुभएको क्षेत्र छ, नैमिषारण्य क्षेत्र। ती ऋषिहरू संसारको भलाइ चाहने, मुमुक्षु, मोक्षको इच्छा राख्ने हुनुहुन्छ। हामीले यसरी बुझ्न पर्यो र हामी पनि यस्तो हुन पर्यो। उहाँहरूको नेतृत्व, ती नैमिषारण्यमा भएका 88,000 ऋषिहरूको नेतृत्व शौनक ऋषिले गरिरहनु भएको छ। भक्तवृन्द, त्यहाँ अब यहाँ कस्तो प्रकारको चाहिँ ज्ञान प्रवाह हुन्छ बुझ्नुहोला। जब त्यहाँनिर ऋषिहरू भेला हुनुभएको थियो, त्यही समयमा परम ज्ञानी सुतजी महाराज आइपुग्नुहुन्छ। सुतजी महाराजको जय। भक्तजनहरू, एकछिन आफ्नो मनलाई शान्त पारेर कल्पना गर्नुहोस् त, सोच्नुहोस् है, नैमिषारण्य कुनै साधारण जङ्गल थिएन। त्यो तप, जप, यज्ञ र ऋषिहरूको तेजले पवित्र बनेको देवभूमि थियो। त्यहाँको हावामा पनि वेद मन्त्रको स्पन्दन हुन्थ्यो। भक्तवृन्द, चराचुरुङ्गीको स्वर पनि भगवानको नाम जप जस्तै लाग्दथ्यो। त्यहाँ पुगेपछि संसारका चिन्ता आफै हराए जस्तो अनुभव हुन्थ्यो। तर एउटा प्रश्न उठ्छ नि, 88,000 ऋषिहरू किन त्यहाँ जम्मा हुनुभएको थियो? के उहाँहरूलाई धन चाहिएको थियो? के उहाँहरूलाई राज्य चाहिएको थियो? के स्वर्ग माग्न भेला हुनुभएको थियो त्यहाँ? होइन, उहाँहरू आफ्ना लागि होइन भक्तवृन्द, हामी जस्ता कलियुगका जीवहरूको उद्धारको उपाय खोज्न एकत्रित हुनुभएको थियो। त्यही नै सन्तको हृदय हो। हामीले यसरी बुझ्नुपर्दछ। सन्तले आफ्नो मात्र कल्याण कहिले पनि हेर्दैनन् र आफ्नो मात्रै कल्याण खोज्दैनन्, अरूको उद्धार खोज्दछन्। भक्तजनहरू, आज हामी पनि आफैलाई एउटा प्रश्न गरौँ त, म दिनभरि आफ्नो परिवारको मात्रै चिन्ता गर्छु कि समाजको पनि केही भलो होस् अथवा समाजको भलो होस् भनेर मैले कहिलेकाहीँ त्यो सोच्ने गरेको छु कि छुइनँ? हामीले यो सोच्नुपर्छ। त्यही प्रश्नबाट धर्म सुरु हुन्छ। भक्तवृन्द, भक्तजनहरू, सम्पूर्ण ऋषिहरूले अब सुतजी आइसकेपछि उच्च आसनमा राख्नुभयो र एउटा अत्यन्तै मार्मिक प्रश्न सोध्नुहुन्छ। भक्तजनहरू, अब फेरि बुझौँ, शास्त्रमा एउटा सुन्दर नियम छ। प्रश्न जति महान हुन्छ नि, उत्तर पनि त्यति नै महान हुन्छ। यदि प्रश्न केवल धनको हो भने उत्तर पनि धनसम्म मात्रै सीमित हुन्छ। यदि प्रश्न केवल स्वास्थ्यको हो भने उत्तर पनि शरीरसम्म मात्रै सीमित हुन्छ। तर जब प्रश्न आत्माको हुन्छ नि, आत्मा, उत्तर भगवानसम्म पुग्छ। भक्तवृन्द, आजको सम्पूर्ण शिवमहापुराण त्यही एउटा प्रश्नको उत्तर हो। यसैले कथा सुन्दा केवल कानले नसुन्नुहोस् भक्तवृन्द, कान सँगसँगै मनले पनि सुन्ने गर्नुहोस्, किनकि कानले सुनेको कुरा केही दिनमा बिर्सिन्छ, मनले सुनेको कुरा जीवनभरि रहन्छ। भक्तवृन्द, अब यहाँ शौनक ऋषिले प्रतिनिधित्व गर्दै सोध्नुहुन्छ, हे सुतजी, जीवाश्चासुरतां प्राप्तः प्रायो घोरे कलाविह तस्य संशोधने किं हि विद्यते परमायनम, विद्यते परमायनम। गुरुजी, हे सुतजी, अब कलियुग सुरु भएको छ, हामीलाई चिन्ता लागेको छ। कलियुगका मानिसहरू अत्यन्तै व्यस्त हुनेछन्, खालि काम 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 भन्छन्, धेरै धेरै काम गर्छन्, तर धन पनि उनीहरूलाई थोरै मिलिराखेको हुन्छ। कलियुग भनेको यस्तो हो। उनीहरूको आयु पनि छोटो हुन्छ कलियुगमा, र मन छिट्टै पापमा डुब्दछ। भक्तजनहरू, एकछिन सोच्नुहोस्, भगवानका कथा गुणानुवाद यी कुरा भनेको यहाँ जो प्रश्नहरू आएका छन्, यी कुराहरू जो आएका छन्, यी कुरा हजारौं वर्ष अघि भनिएको थियो, आज भनेको कुरा होइन यो। तर आज हेर्नुहोस् त, त्यतिखेर भनेको कुरा आज मिलिरहेको छ। मानिससँग मोबाइल छ, इन्टरनेट छ, संसार एउटा अम्लामा आएको छ, अम्लामा नचाउन सक्छन् व्यक्तिहरूले संसार। हेर्नु, यति व्यक्तिहरूले चाहिँ इन्टरनेटको माध्यमबाट, मोबाइलको माध्यमबाट संसारलाई देख्न सक्छन्, तर मनको शान्ति कहाँ छ? बुझ्नु। घर ठुलो भयो तर परिवार सानो भयो, सुविधा बढ्यो तर सन्तोष घट्यो, औषधि बढे तर निन्द्रा हरायो। किन? किनकि शरीरलाई सुविधा चाहिन्छ तर आत्मालाई भगवान चाहिन्छ। यही कारणले ऋषिहरूले धनको उपाय सोधेनन्। बुझ्नु, यहाँ ऋषिहरूले धन भनेनन्, के सोधे? उद्धारको उपाय सोधे। ती कलियुगका प्राणीहरू खालि धन धन भनेर आफै कुदिरहन्छन्, उनीहरूलाई उद्धारको चाहिँ खाँचो छ। धनका लागि तिमी दगुर कसैले भन्नै पर्दैन, ऊ आफै धनको पछि आफै दगुर्छ, आफै खोज्छ धन। तर उद्धारका लागि कसैले घचघच्याउनै पर्छ। ए बाबु, तिमी भोलि यो संसारमा डुबिरहन्छौ, ए बाहिर निक्लने प्रयास गर न। उद्धारको उपाय कलियुगका प्राणीहरूलाई सिकाउनुपर्छ, भन्नुपर्छ। त्यसैले आज ऋषिहरूले उद्धारको उपाय सोधे। आज पनि संसारलाई यही प्रश्नको उत्तर चाहिएको छ भक्तवृन्द। कसैले कसैलाई आदर गर्ने छैनन् यो कलियुगमा। यस्ता कलियुगी अल्पायु र पापमा डुबेका जीवहरूले सजिलै शिवलोक प्राप्त गर्ने, भगवानको सान्निध्यता प्राप्त गर्ने, उनीहरूको अन्तःकरण शुद्ध हुने कुनै सहज उपाय छ? उपाय छ कि छैन? उपाय छ भने हामीलाई बताउनुहोस्। कसले सोध्नुभयो? शौनकजीले। कसलाई? सुतजीलाई। ऋषिहरूको यो कल्याणकारी प्रश्न सुनेर सुतजी महाराज प्रसन्न हुनुभयो भक्तवृन्द, मुस्कुराउनु भयो। भक्तजनहरू, के होला अब त्यो उपाय? सुन्नुहोस् है। आज पनि धेरै मानिसहरू भन्छन् नि, अझै उमेर छ, बुढेसकाल लागेकै छैन, बुढेसकालमा भगवान सम्झिउँला। तर मृत्युले कहिल्यै उमेर सोधेर तपाईँको मृत्युको ढोका ढकढक्याउँदैन भक्तवृन्द। तर भगवानका कथाले कथा सुन्न थालेको दिनलाई नै भगवानतर्फ फर्किने सबैभन्दा शुभ दिन मान्छ र भगवानको नाम जप गर्न थालेको दिनदेखि तपाईँको पुनर्जन्म भयो। भगवानको कथा सुन्न थालेको दिनदेखि नै भगवानको वैकुण्ठको ढोका तपाईँको पुण्यले ढकढक्याउन थाल्छ। ऋषिहरूको यो प्रश्न सुनेपछि अब सुतजी के भन्नुहुन्छ त? अत्यन्त प्रसन्न हुनुभएको छ। सुतजी भन्नुहुन्छ, हे ऋषिहरू, तपाईहरूले आफ्नो कल्याणका लागि केही सोध्नु नै हुन्न। कसको कल्याणका लागि? कलियुगका ती आसुरी जीवहरूको चाहिँ उद्धार कसरी हुन्छ, ती मनुष्यहरूको हो, अरूको उद्धारको, अरूको राम्रो होस् भनेर सोच्नु नै सबैभन्दा राम्रो काम हो, पुण्यको काम हो। कलियुगमा मानिसहरूको उद्धार गर्ने, पापको डढेलोलाई निभाउने सबैभन्दा ठुलो सञ्जीवनी बुटी भनेकै एउटा छ। के हो त्यो बुटी? श्री शिवमहापुराण हो। यो मैले भनेको होइन भक्तवृन्द, वेदव्यासजीले भन्नुभएको, जो भगवान श्रीहरि नारायणका अवतार हुनुहुन्छ। को? भगवान वेदव्यास। वेदव्यासले भन्नुभएको छ, एतस्मादपरं किञ्चित् पुराणाचैव तो मुने न विद्यते मनः शुद्ध्यै कलि जानां विशेषतः। हे मुनि, विशेष रूपले नि कलियुगमा प्राणीहरूको शुद्ध चित्तका लागि यस श्री शिव महापुराणका अतिरिक्त अरू कुनै साधन छैन। साधन त कति छन् कति नि, पुराण कति छन् कति, भगवानका कथाहरू कति छन् कति, तर भगवान शिवजीका भक्तहरूले श्री शिव महापुराणलाई नै सर्वस्व मानेर उनीहरूले सुन्दछन्, विश्वास गर्छन् भने यो नै उनीहरूका लागि काफी हो, अरूतिर दौडिनै पर्दैन। भक्तवत्सल भगवानको जय। कसले भन्नुभयो? वेदव्यासजीले यसरी लेखिदिनु भयो। त्यही कुरा कसले भन्दै हुनुहुन्छ? सुतजी भन्दै हुनुहुन्छ। यसको एउटा कसको श्री शिव महापुराणको एउटा श्लोक, आधा श्लोक मात्रै पनि श्रद्धाले पढ्छ सुन्दछ भने पनि मानिसका जन्म जन्मान्तरका पापहरू नष्ट हुन्छन्। भक्तवृन्द, श्रोता महानुभावहरू, यो श्री शिव महापुराणमा जम्मा 24,000 श्लोक र 7वटा संहिताहरू रहेका छन्। चतुर्विंशति साहस्रो ग्रन्थोऽयं सप्त संहितः भक्तित्रिक सुसम्पूर्ण शृणुयात्तम परादरात्। ती संहिताहरू कुन कुन हुन् सुन्नुहोला। ती हुन् 1 नम्बरमा विद्येश्वर संहिता, 2 नम्बरमा रुद्र संहिता, 3 नम्बरमा शतरुद्र संहिता, 4 नम्बरमा कोटि रुद्र संहिता, 5 नम्बरमा उमा संहिता, 6 नम्बरमा कैलाश संहिता, 7 नम्बरमा वायवीय संहिता। यी 7वटै संहिताको अमृतमय कथा हामी अब क्रमशः श्रवण गर्दै जानेछौँ। धेरै मानिसहरू सोध्छन्, गुरुजी म त यति धेरै पापी छु, मैले जीवनमा धेरै गल्ती पनि गरेको छु, के मेरो पनि उद्धार हुन्छ र? भक्तहरूले यसरी प्रश्न सोध्नुहुन्छ। शिव महापुराणले यसको उत्तर दिनुभएको छ। जसले आमा बुबालाई दुःख दिएका छन् पहिले पहिले, उनीहरूलाई पितृदोष लागेको छ, जो मूर्ख छ, जो पापी छ, जो नितान्त दरिद्र छ, त्यस्ता मानिसहरू पनि यदि साँचो मनले श्री शिव महापुराणको शरणमा पर्छन् भने उनीहरूको पनि मुक्ति हुन्छ। भक्तवत्सल भगवानको जय। कति राम्रो कुरा आयो यहाँ। भगवान शिवजीको दरबारमा कोही पनि भिआइपी होस् कि सामान्य होस् कि जोसुकै पनि सबै तर्दछ। त्यहाँ त केवल भगवानको भोग हुन्छ, भगवानको भक्तिको, जसले पश्चातापको आँसुले आफ्नो हृदय धुन्छ नि, भगवान शिवजीले उसलाई तत्कालै आफूले अँगाल्नुहुन्छ, कहिले पनि त्याग्नुहुन्न भगवानले। शिव महापुराणको महिमा कति ठुलो छ भनेर बुझाउन सुतजी महाराजले एउटा सानो घटना सुनाउनुहुन्छ। यो कथाले सिद्ध गर्छ कि अन्तिम समयमा गरिएको अलिकति पुण्यले पनि कसरी मानिसको गति परिवर्तन गर्न सक्छ। अब यहाँ एउटा सुन्दर कथा छ। प्राचीन कालमा किराँत नगरमा देवराज नाम गरेका एकजना ब्राह्मण बस्दथे। आसीत किराँत नगरे ब्राह्मणो ज्ञान दुर्लभ दुर्बलः दरिद्रो रस विक्रेता वेद धर्म पराङ्मुखः। उनी ब्राह्मणको कुलमा त जन्मिए भक्तवृन्द, तर उनको आचरणमा अलिकति पनि पवित्रता थिएन। उनी ज्ञान ध्यान सन्ध्यावन्दन सबै छोडेर कुकर्ममा लागि परेका थिए। उनी अरूलाई दुःख दिएर ठगेर र पापको बाटोबाट पैसा कमाउन खोज्थे। बुझ्नु है भक्तवृन्द, धर्मलाई ठेक्का बनाएर पापको बाटोबाट पैसा कमाउन खोजियो भने कस्तो हुन्छ, अथवा कुनै पनि क्षेत्रबाट बुझ्नु, अरूलाई ठगेर धनको मात्रै पछि लागेर अरूलाई ठग्ने काम गर्न हुँदैन भन्ने कुराको अब यहाँ उदाहरण छ। एक दिन उनी एउटा तलाउमा नुहाउन गए। बुझ्नु, को ती ब्राह्मण। त्यहाँ जाँदा शोभावती नाम गरेकी एउटी वेश्यासँग उनको भेट भयो। देवराजले ती वेश्यासँग मित्रता गाँसे। ती देवराज नाम गरेका ब्राह्मणले मित्रता गाँसे र दुवैजना पति पत्नी जस्तै भएर बस्न थाले। आजभोलि भन्छ नि लिभिङ टुगेदर कि टुगेदर के हो है, भन्न नि आउँदैन हो त्यो। त देवराजले आफ्नी विवाहिता पत्नी र मातापितालाई घरबाट निकालिदिए। बुझ्नु, आफूले घरमा विवाह गरेर राखेका थिए पत्नी, तर अर्कोसँग लागेर घरकी पत्नीलाई चाहिँ निकालिदिए। अब परिणाम के हुन्छ? जीवनभर केवल पापै मात्रै गरे। उनीहरू घुम्दै फिर्दै एकपटक प्रतिष्ठानपुर, जसलाई आज हामी प्रयाग भनेर भन्छौँ, प्रतिष्ठानपुर पहिलीको नाम, त्यहाँ पुगे। त्यहाँ पुगेपछि देवराजलाई अचानक भयङ्कर ज्वरो आयो। उनी थला परे। संयोगवश उनी त्यहीँ बिरामी भएर ढले।
बिरामी भए, साह्रै ढले त्यहीँनिर। त्यो एउटा शिवालय मन्दिर थियो, त्यहाँभित्र एकजना ज्ञानी ब्राह्मणले शिव महापुराणको पाठ गराइरहनु भएको थियो, पाठ पढिराख्नु भएको थियो। यही भगवान शिवजीको करुणा हो भक्तजनहरू। देवराज भगवान खोज्दै मन्दिर पुगेका थिएनन् नि, त्यो कुरा बुझिराख्नु। तर भगवानले नै उनलाई आफ्नो कथासम्म पुर्याउनु भएको थियो। त्यसैले हामीले भगवानतर्फ एक पाइला अगाडि बढायौँ भने नि भगवान हाम्रो कल्याण गर्न हजार पाइला अघि बढाउनुहुन्छ, यसरी बुझ्नुपर्छ। ज्वरोले छटपटाइरहेका ती देवराज ब्राह्मणले नचाहँदा नचाहँदै पनि भित्र पण्डितले पढेको शिव महापुराणको कथा सुन्नु परेको थियो, सुनिरहेका थिए। उठ्न सकेनन्, त्यहीँ ढलेका। अब भित्र गुरुजीले कथा पढ्दै हुनुहुन्थ्यो, त्यो सबै उनले सुने, अन्जानमै सुन्न पुगे। भक्तजनहरू, अब विचार गर्नुहोस् त, एकातिर भयङ्कर ज्वरोको पीडाले शरीर जलिरहेको छ, अर्कोतिर मन्दिरभित्र गुन्जिरहेको शिवकथा कानमा परिरहेको छ। शुश्राव सततम शैवीं कथां विप्रमुखोद्गतां। कस्तो राम्रो, सुन्दा सुन्दै एक महिना बितेछ। बुझ्नु, एक महिनापछि त्यही शिवालयको प्राङ्गणमा देवराजको प्राण पखेरु उड्यो, भनेको उसको मृत्यु भयो। देवराज समाशान्ते ज्वरेणा पीडितो मृतः, ज्वरोले नै उनी त्यहीँ मरे। जब उसको मृत्यु भयो तब यमलोकबाट काला डर लाग्दा हातमा पासो लिएका यमदूतहरू हतार हतार दगुरेर आए। उनीहरूले देवराजलाई पासमा बाँधेर यमपुरी लैजान लागेका थिए। त्यतिखेर अचानक कैलाशबाट भगवान शिवजीका पार्षदहरू, भगवान शिवजीका दूतहरू त्यहाँ तुरुन्तै प्रकट भए र उनीहरूको रूप कस्तो थियो भने शरीरमा भस्म घसेका, गलामा रुद्राक्ष लगाएका, हातमा त्रिशूल लिएका, साक्षात भगवान शिवजी जस्तै देखिने दूतहरू। शिवदूतहरूले यमदूतहरूलाई रोके। त्यो समयमा रोक्दै भने, ए पर्ख पर्ख, यसलाई यमलोक लैजान पाउँदैनौ, यसलाई छोडिदेऊ। यमदूतहरूले अचम्म मान्दै भने, अरे यो त महापापी हो, यसले जीवनभर अरूलाई ठगेको छ, दुराचार गरेको छ, आमा बुबालाई रुवाएको छ, यसको त भयङ्कर नरक जाने कर्म छ। शिवदूतहरूले मुस्कुराउँदै यसको उत्तर दिए, जवाफ दिए, यसले जीवनभर जेसुकै गर्यो होला त्योसँग मतलब भएन, त्यो आफ्नो ठाउँमा छ उसले गरेको ती कुकर्महरू, तर मर्ने बेलामा यसको कानमा साक्षात शिव महापुराणको पवित्र कथा परेको छ। बुझ्नु है भक्तवृन्द, त्यसैले मैले भन्ने गरेको छु, कथा सुन्नुहोस्। अरू केही सक्नु भएन तपाईँले जीवनभरमा, केही गर्न सक्नु भएन, व्रत बस्न सक्नु भएन, अनुष्ठान गर्न सक्नु भएन, तर कथा सुन्नुहोस्। बुझ्नु, नजाने कतिखेर हाम्रो मृत्यु हुन्छ त्यो टुङ्गो छैन, तर भगवानका कथा श्रवण गर्दा गर्दै तपाईँको प्राण पखेरु उडेको छ भने तपाईँ कहिले पनि अधोगतिमा पर्नु पर्दैन नि, त्यो कुरा विचार गरिराख्नुहोस्। तर तपाईँले ठुल्ठुलो अनुष्ठान गरिराख्नु भएको छ, त्यतिखेर तपाईँको मृत्यु भयो, भगवानको नाम तपाईँले सुन्न पाउनु भएन, भगवानका कथाहरू सुन्न पाउनु भएन भने त्यतिखेर नजाने कहाँ पुगिन्छ त्यो टुङ्गो छैन। तर कथा सुन्दा सुन्दै, मन्त्र जप गर्दा गर्दै, भगवानको नाम सुन्दा सुन्दै तपाईँको मृत्यु भएको छ भने हेर्नुहोस् यहाँ के हुन्छ। अब भयो के भन्दैछन् उनीहरूले, महापुराणको पवित्र कथा कानमा यसको पर्यो, यसले शिवकथा सुनेर आफ्ना सम्पूर्ण पापहरू धोइसकेको छ, यो पूर्ण रूपमा पवित्र भइसकेको छ। बुझ्नु, कथा सुनेपछि के हुने रहेछ? पाप धोइने रहेछ, सजिलो छ, पाप धोइने रहेछ। बुझ्नु, त्यसैले पाप धुने काम सिर्फ भगवानका यी गुणानुवाद कथा श्रवणबाट हुन्छ। त्यसैले अब यो शिवलोक जाने अधिकारी भइसक्यो। कसले भने? भगवान शिवजीका दूतहरूले भने। श्रोता महानुभावहरू, विचार गर्नुहोस् त, अन्जानमै ज्वरोले छटपटिँदा कानमा परेको कथाले त देवराज जस्तो महापापीको उद्धार भयो भने हामीले त श्रद्धापूर्वक समय निकालेर घरको काम गर्दै भए पनि, कतै यात्रा गर्दै भए पनि यो कथा श्रद्धाले सुनेका छौँ, गुरुप्रति विश्वास गरेका छौँ, शास्त्रप्रति विश्वास गरेका छौँ। उसले विश्वासै नगर्नेको त उद्धार भयो, हामीले त विश्वास गरेका छौँ, हाम्रो कल्याण नहुने त कुरै भएन। तर हामीले कथा सुन्न छोड्नु हुँदैन, यो कुरामा चाहिँ ध्यान दिनुहोला। शिवदूतहरूले देवराजलाई विमानमा राखेर शिवलोक कैलाश लिएर गए। अब भक्तजनहरू, यो कथाले देवराज जस्तै पापी भइयो भने पनि भगवान शिवजीको कथा मात्रै सुन्नाले हाम्रो मुक्ति भइहाल्ने रहेछ भनेर हामीले पाप गरे पनि हुन्छ भनेर तपाईलाई पाप गर्न सिकाएको कदापि पनि होइन। के सिकाएको हो भने तपाईले कथा चाहिँ सुन्न नछोड्नुहोस् है। कथा सुन्नाले व्यक्तिहरूले मुक्ति पाउने रहेछन्। अन्जानमा तपाईबाट पाप भएको छ भने त्यो पापको प्रायश्चित्त गर्नुभयो भने, त्यो पाप गरेको प्रति तपाईलाई पश्चाताप भयो भने र त्यस पछाडि अचानक भगवानको कथा सुन्न पुग्नु भएको छ भने हाम्रो मुक्ति हुने रहेछ भन्ने शिक्षा दिएको हो यो कथाले। त्यसैले मेरो उद्धार हुँदैन भनेर कहिले पनि निराश नहुनु होला भक्तवृन्द। आजभोलि त व्यक्तिहरू विभिन्न धर्म परिवर्तन गर्न लागेका छन्। यहीँबाट उद्धार छ हाम्रो, कहीँ जानु पर्दैन भक्तवृन्द है। विदेशी धर्ममा जानु पर्दैन, कहिले पनि जानु पर्दै पर्दैन। त्यहाँ गयो भने त नरक हो, उनीहरूले त आश देखाउने हो, बुझ्नु है। नेपालको धर्म संस्कार संस्कृति सक्नका लागि उनीहरू लागि परेका छन्, हात धोएर लागि परेका छन्। किन पापीहरू, ती पापीहरू हामी पुण्यात्माहरूलाई सक्नका लागि, यिनीहरूको भलो नहोस् भन्नका लागि लागि परेका छन्, बुझ्नु। तर हामीले यस्तो पवित्र कुराहरू छोडेका छौँ भने विचार गर्नुहोस्, हाम्रा पुर्खाहरू जुन बाटोमा गए हामी त्यही सही बाटोमा जानुपर्दछ। कहिले पनि निराश नहुनुहोस्, कहिले पनि, कहिले पनि यो कुरा बुझ्नुहोस् र विश्वास गर्नुहोस्। कथा सुन्न नछोड्नुहोला। अब यो मेरो कल्याणका लागि होइन, यो त हजुरहरू आफूले हेर्नु। आजभोलि कति सजिलो छ, सामाजिक सञ्जालबाट जहीँबाट पनि कथा सुन्न पाइएको छ, बुझ्नु। अब म तपाईँहरूलाई अर्को एउटा अत्यन्तै मार्मिक र व्यावहारिक कथा सुनाउँदैछु श्री शिवमहापुराणको। कसले भन्दै हुनुहुन्छ? सुतजीले, जसले आजको हाम्रो समाजलाई यथार्थ, आजको समाजको यथार्थलाई छर्लङ्ग पार्नेछ। बास्कल नाम गरेको एउटा गाउँ थियो। एवं कुजन संवासे ग्रामे बास्कल सङ्गीते। श्री शिव महापुराणको महात्म्य खण्डमा यो कथा छ भक्तवृन्द। श्री स्कन्द महापुराणले श्री शिव महापुराणको महात्म्य गाउनु भएको छ, यहाँनिर लेखिएको छ। अब बास्कल नाम गरेको एउटा गाउँ, त्यहाँ अनेकौं दुरात्माहरू बस्दथे। त्यही गाउँमा एउटा दम्पति बस्दथे। एक दम्पति, श्रीमानको नाम थियो बिन्दुग र श्रीमतीको नाम थियो चञ्चुला। स्वपत्नीं चञ्चलां नाम हित्वा नित्यं सुधर्मिणीं। सुरु सुरुमा उनीहरूको घर जम राम्रै थियो, तर बिस्तारै बिन्दुग परस्त्रीको सङ्गतमा फस्यो। ऊ आफ्नी पत्नीलाई वास्ता नगर्ने र बाहिर बाहिर परस्त्रीहरूसँग रमाउन थाल्यो। यता चञ्चुला उमेरले भर्खरकी थिइन्, तरुणी थिइन्। जब उनले आफ्नो श्रीमानले आफूलाई वास्ता नगरेको र परस्त्रीसँग लागेको थाहा पाइन्, तब उनीभित्र एउटा डरलाग्दो बदलाको भावना जाग्यो। लोग्नेले जे गर्छ म पनि त्यही गर्छु, उनमा यो प्रकारको अहङ्कार आयो। चञ्चुला पनि परपुरुषसँग लाग्न थालिन्। आजको समाजमा पनि धेरै घरहरू यसै गरी भत्किएका छन् भक्तवृन्द। श्रीमानले गल्ती गर्दा श्रीमतीले सम्झाउनुको सट्टा, श्रीमतीले गल्ती गर्दा श्रीमानले सम्झाउनुको सट्टा तिमीले गर्दा म किन पछि पर्ने भनेर बदला लिन खोज्दा पुरै परिवारको सर्वनाश हुन्छ। गल्तीको जवाफ गल्ती कहिल्यै पनि हुन सक्दैन। आगोलाई आगोले होइन, पानीले मात्र निभाउन सकिन्छ। अहङ्कारले घर भत्काउँछ, समझदारीले घर बसाउँछ। एक दिन बिन्दुगले आफ्नी पत्नी चञ्चुलालाई परपुरुषसँग रमाइरहेको आफ्नै आँखाले देख्यो। उसलाई भयङ्कर रिस उठ्यो र चञ्चुलालाई निर्घात कुटपिट गर्यो। चञ्चुलाले पनि निडर भएर भनिन्, तिमी आफू जे पनि गर्ने अनि मैले चाहिँ किन आफ्नो इच्छाहरू मार्ने, मैले चाहिँ किन गर्न नपाउने? बिन्दुक दुष्ट त थियो नै, उसले धनको लोभमा परेर पत्नी भनेको धनको लोभमा पर्यो र लोभमा परेर आफ्नै पत्नीलाई भन्यो, ठिक छ, यदि त्यसो हो भने तिमी यही पेसा वेश्यावृत्ति गर र त्यहाँबाट कमाएको पैसा चाहिँ ल्याएर मलाई देऊ है। उसले अब छोडिदियो, ल तिमी त्यही गर, त्यहाँबाट प्राप्त भएको धन चाहिँ मलाई दिनु, उसले यसरी भन्यो। चञ्चुलाले पनि यो कुरालाई अब स्वीकार गरिन्। बुझ्नु, दुवैजना पापको दलदलमा फस्दै गए। समय बित्दै गयो, उमेर कसैलाई पनि पर्खेर बस्दैन। बिन्दुक बुढो भयो र अन्ततः मरेर भयङ्कर नरकमा पर्यो। भक्तजनहरू, अब कथामा एउटा ठुलो मोड आउँदैछ।
बिन्दुकको मृत्यु पछाडि चञ्चुला एक्ली भइन्। रूप गएपछि उनलाई सोध्ने कोही पनि भएन। जब मान्छेको छाला चाउरिन्छ नि तब ग्राहक पनि आउन छोडे। अब एउटी पापिनी र समाजले तिरस्कार गरेकी महिला कहाँ जान्छिन् होला त? बुझ्नु, जब सबैले तिरस्कार गर्न लागे अब कहाँ जान्छिन्? बुझिराख्नुहोस् है। आजभोलि समाजमा घटेको घटना र यी कथाहरू सबै मिल्न जान्छन्। एक्लोपनले मानिसलाई वैराग्यतर्फ धकेल्छ। एक पटक घुम्दै घुम्दै उनी गोकर्ण जस्तो अत्यन्त पवित्र क्षेत्रमा पुगिन्। त्यहाँ एउटा विशाल मण्डपमा शिव महापुराणको कथा भइरहेको थियो। चञ्चुला पनि एक कुनामा बसेर कथा सुन्न थालिन्। त्यस दिन पण्डितजीले गरुड पुराण र शिव महापुराणका आधारमा पापी र खराब कर्म गर्ने मानिसहरू मरेपछि कसरी नरकमा तडपिन्छन् भन्ने कथा सुनाइरहनु भएको थियो। कथा सुन्दै जाँदा चञ्चुलाको मुटु काँप्न थाल्यो। उनलाई आफ्ना विगतका दिनहरू याद आए। उनले सम्झिन्, ओहो, मैले त जीवनभर के के पाप गरेँ, के के, राम राम राम, केवल पाप मात्रै गरेँ। मेरो पतिको बदला लिन म वेश्यावृत्तिमा लागेँ। अब मेरो गति के होला? मैले कस्तो नरक भोग्नु पर्ला? अत्यन्त डराइन्। कथा सकियो। कथा सकिएपछि सबै भक्तजनहरू घर गए, तर चञ्चुला रुँदै गएर पुराण भन्ने गुरुजी, कथा भन्ने गुरुजी पण्डितजीको पाउ च्याप्प समातिन्। इति सञ्जात निर्वेदाम पतिताम चरणद्वये, पतिताम चरणद्वये, चरण च्याप्पै समातिन्। हे गुरुजी, मैले जीवनभर परपुरुषसँग समय बिताएँ, मेरो यस्तो भयो। चञ्चुलाले रुँदै भनिन्, हे गुरुदेव, म महापापिनी हुँ। भक्तजनहरू, भगवान शिवले पापीलाई घृणा कहिल्यै गर्नुहुन्न। पापलाई घृणा गर्नुहुन्छ तर पापीलाई होइन। जसको आँखामा साँचो पश्चातापको आँसु आउँछ नि, भगवान शिवको कृपा त्यहीँबाट सुरु हुन्छ। मैले जीवनभर वेश्यावृत्ति गरेँ, पाप गरेँ, आज कथा सुनेपछि मलाई भयङ्कर डर लागिरहेको छ। हे गुरुजी। ती चञ्चुला चरण समातेर गुरुजीको चरणमा लडेर रुँदैछिन्, के म जस्ती पापिनीको कहिले पनि उद्धार हुन सक्दैन? कृपया मलाई बाटो बताइदिनुहोस् हे मेरा गुरुजी, हे गुरुदेव, हे ब्राह्मणदेव, तपाईँ नै मेरो गुरु हुनुहुन्छ। आजदेखि तपाईँ नै माता, तपाईँ नै पिता हुनुहुन्छ, तपाईँ नै सबै थोक हुनुहुन्छ। तपाईँको शरणमा आएकी म दीन अबलाको उद्धार गर्नुहोस्, उद्धार गर्नुहोस्। त्वमेव मे गुरुर्ब्रह्मस त्वं माता त्वं पितासि च उद्धरो धर्मां दीनां त्वामेव शरणं गतां, त्वमेव शरणं गतां। आँखाबाट बर्र आँसुका धारा खसाउँदै आफूले पहिले गरेको कुकर्म सम्झिँदै त्यो कुकर्म पापलाई पश्चाताप गरेर आँसुबाट बगाइराखेकी छन्। आज गुरुजीको चरण, जो भगवान शिवजीको कथा भन्नेवाला स्वयं गुरु आज भगवान शिवजीकै स्वरूप बनेर त्यहाँ आउनुभएको छ। व्यक्तिहरूले एक गुरु मात्रै देखिराखेका छन्, तर चञ्चुलाका लागि त साक्षात् भगवान शिवजी नै बनेर गुरु आज प्रकट हुनुभयो। बुझ्नु, हामीले यसरी बुझ्न पर्यो, भगवानको कृपा भयो। पण्डितजीले चञ्चुलाको साँचो पश्चाताप देख्नुभयो, करुणाले भरिएको स्वरमा भन्नुभयो, देवी तिमी नडराऊ। जसले आफ्ना गल्तीहरू स्वीकार गर्छ नि, आफ्ना गरेको गल्तीहरू गुरुकामा अगाडि गएर सबै बरबर्ती उसले पोखेको छ, त ऊ अब पापबाट मुक्त हुँदैछ, ऊ त्यही क्षणबाट पवित्र हुँदैछ। तिमीले शिव महापुराणको शरण लिएकी छौ, श्री शिवमहापुराण सुनेकी छौ। भगवान शिव भनेका कल्याणका स्वरूप हुनुहुन्छ, कल्याण स्वरूप हुनुहुन्छ। अब तिमी पूर्ण रूपमा शिव पुराण श्रवण गर देवी। तिमीले अलिकति मात्रै सुन्यौ, अब तिमीले पुरा श्रवण गर देवी, तिम्रो उद्धार अवश्य हुनेछ। तिमी किन चिन्ता गर्छौ? तिमीले के गर, पुरा श्री शिवमहापुराण सुन पहिले। पण्डितजीको आज्ञा र कृपाले चञ्चुलाले सम्पूर्ण शिव महापुराणको कथा सुन्ने तुरुन्तै सङ्कल्प गरिन्। ल ठिक छ, मेरा पापहरू सबै नाश हुन्छन्, मलाई भगवान शिवजीले माफ गरिदिनुहुन्छ, मलाई शरणमा लिनुहुन्छ गुरुजीको माध्यमबाट भने आज म गुरुजीको वचनलाई किन उल्लङ्घन गर्ने, किन गुरुजीको वचन मैले नमान्ने? मेरो जीवनमा राम्रो हुन्छ भने जस्तो सुकै उपाय पनि म गर्न तयार छु भने म किन नगर्ने? आज सङ्कल्प गरिन्।
पण्डितजीले उनलाई सम्पूर्ण कथा सुनाउन लाग्नुभयो। कथाको प्रभावले चञ्चुलाको अन्तःकरण पूर्ण रूपमा शुद्ध हुँदै गयो। उनको मन भगवान शिवजीप्रति समर्पित भयो, भक्ति बढ्यो। मृत्यु पछाडि चञ्चुलालाई लिन भगवान शिवजीको विमान आयो र उनी शिवलोक पुगिन्। भक्तवत्सल भगवानको जय। कैलाशमा माता पार्वतीले चञ्चुलाको शुद्ध हृदय देखेर उनलाई आफ्नै सखी, आफ्नै साथी बनाएर राख्नुभयो। भक्तजनहरू, कथा यतिमै सकिँदैन। चञ्चुला त कैलाश पुगिन्, तर के एउटी पत्नी आफू स्वर्गमा बसेर आफ्नो पति नरकमा तडपिरहेको देख्न सक्छिन् र? सक्दिनन्। बुझ्नु। चञ्चुला कैलाशमा माता पार्वतीको सेवा गर्दै आनन्दले बसिरहेकी थिइन्। एक दिन माता पार्वती अत्यन्त प्रसन्न भएको अवस्थामा चञ्चुलाले हात जोडेर बिन्ती गरिन्, हे आमा, हजुरको कृपाले म जस्ती पापिनीले पनि यो परम धाम प्राप्त गरेँ। हजुरको छेउमा आएर हजुरको सेवा गर्न पाएकी छु। तर आमा, मलाई मेरो पतिको अत्यन्त चिन्ता लागिरहेको छ। उहाँ कुन अवस्थामा कुन नरकमा हुनुहुन्छ होला, मलाई केही पनि थाहा छैन। कृपा गरेर मेरा पति बिन्दुकको उद्धार गरिदिनुहोस् न। यसरी चञ्चुलाले भनिन्। हेर्नुहोस् त श्रोता महानुभावहरू, भक्तजनहरू, एउटी नारीको प्रेम कति महान हुन्छ, जसले जीवनभर आफूलाई दुःख दियो, जसले आफूलाई पापको बाटोमा धकेल्यो, कुटपिट गर्यो, त्यही पतिको मुक्तिका लागि चञ्चुलाले माता पार्वतीसँग बिन्ती गरिरहेकी छिन्। शास्त्रले भन्छन्, एउटा परिवारमा एकजना मात्रै पनि साँचो अर्थमा धर्म र सत्कर्मको बाटोमा लाग्यो भने नि उसले आफ्ना सात पुस्ता र आफ्नो जीवन साथीको समेत उद्धार गर्न सक्छ। जय बोलो श्री शिवमहापुराणको जय। चञ्चुलाको यो प्रेम र करुणा देखेर माता पार्वतीको चित्त द्रवित भयो। उहाँले दिव्य दृष्टिले हेर्नुभयो, सबै पत्ता लगाउनु भएर भन्नुभयो, हे देवी, हे चञ्चुला, तिम्रो पति बिन्दुक नरकको भोग सकेर अहिले विन्ध्य पर्वतको एउटा डरलाग्दो जङ्गलमा पिशाच प्रेतको योनिमा तडपिरहेका छन्। त्यसपछि माता पार्वतीले तुम्बुरु नाम गरेका गन्धर्वलाई तुरुन्तै बोलाउनु भयो र तुम्बुरु गन्धर्व सङ्गीत र कथा वाचनका अत्यन्त निपुण हुनुहुन्थ्यो। माताले आज्ञा दिनुभयो, हे तुम्बुरु, यी चञ्चुलाका पतिका बारेमा बताउनु भयो, चञ्चुलाको पतिको, तिमी तुरुन्तै त्यो विन्ध्य पर्वतको जङ्गलमा जाऊ जहाँ बिन्दुक पिशाच भएर भड्किरहेको छ, उसलाई गएर श्री शिवमहापुराणको कथा सुनाऊ र उसलाई शिवलोक लिएर आऊ। यो नसुनाइ चाहिँ हुँदैन नि, फेरि सुनाएपछि के हुन्छ, कथाले पिशाचलाई पनि के बनाउने रहेछ, देवस्वरूप बनाउने रहेछ। भक्तवत्सल भगवानको जय। कर्म चाहिँ गर्नै पर्छ, छुमन्तर कहीँ पनि हुँदैन भक्तवृन्द, कर्म नगरी हुँदैन। त माताको आज्ञा पाएर तुम्बुरु गन्धर्व त्यो डरलाग्दो जङ्गलमा पुग्नुभयो। त्यहाँ हाहाकार गर्दै तडपिरहेको पिशाच रूपी बिन्दुकलाई पासले बाँध्नुभयो। किन ऊ एक ठाउँमा बस्न सक्दैन थियो, पिशाच थियो नि, बाँधेर राख्नुभयो र विधिवत रूपमा श्री शिवमहापुराणको कथा सुनाउन थाल्नुभयो। तुम्बुरुर्वल्लकी हस्तो जगौ गौरीपते कथाम। जब जब कथा अगाडि बढ्दै गयो, बिन्दुकको पिशाच रूप नष्ट हुँदै गयो। कथाको अन्त्यमा ऊ पिशाच योनिबाट पूर्ण रूपमा मुक्त भयो र दिव्य रूप धारण गर्यो। तुम्बुरु गन्धर्वले उसलाई विमानमा राखेर शिवलोक लिएर आउनुभयो। भक्तवृन्द, त शिवलोकमा स्वयं भगवान शिवले बिन्दुकलाई स्वागत गर्नुभयो र चञ्चुलासँग उसको सुखद पुनर्मिलन भयो। तस्मिन् लोके परानन्दे घन ज्योतिषि शाश्वते लब्ध्वा लब्ध्वा निवासमचलम लभेते परमं सुखम। त त्यस घनीभूत ज्योति स्वरूप परमानन्दमय सनातन धाममा अविचल निवास पाएर ती दुवै दम्पति परम सुखी भए। श्रोता महानुभावहरू, भक्तजनहरू, यस्तो महिमा बोकेको श्री शिवमहापुराण कसरी सुन्ने त? यसको नियम के हो? सुन्दा सुन्दै बीचमा के के कुरामा ध्यान दिने? सुतजी भन्नुहुन्छ, यदि तपाईँले श्री शिवमहापुराण कथा लगाउने विचार गर्नुभयो भने सर्वप्रथम योग्य ज्योतिषीलाई बोलाएर उत्तम दिन र साइत जुराउनुपर्छ, जहिले तहिले गर्न हुँदैन। यो अमृतमय कथा आफूले मात्र सुन्ने होइन, टाढा टाढा आफन्त इष्टमित्रलाई सूचना पठाएर आमन्त्रण गर्नुपर्छ। आजभोलि त सजिलो छ, भिडियो सेयर गरिदियो, हेर्नु अरूले पनि सुन्न पाइहाल्छ। कति राम्रो कुरा आयो। यहाँ पनि यही कुरा आयो, आफूले मात्रै कहिले नसुन्नु अरे है भक्तवृन्द, अरूलाई पनि सुनाउनु, अरूले पनि सुन्नुन् भनेर प्रचार गर्नु। कथा सुन्नका लागि पवित्र भूमिलाई गाईको गोबरले लिपेर सुन्दर मण्डप बनाउनु, कथा वाचन गर्ने पण्डित व्यास शास्त्रको ज्ञाता दृष्टान्त दिन सक्ने बुझ्नु। कथाभन्दा दृष्टान्तको आवश्यकता पर्दछ, दृष्टान्त पनि चाहिन्छ।
श्रोताको संशय शङ्का निवारण गर्न सक्ने संशय छेत्ता हुनुपर्दछ। आजको समयमा यो मण्डप भनेको हाम्रो मन हो। हामीले युट्युब वा टिभीबाट कथा सुन्दा पनि आफ्नो ओछ्यान वा बस्ने ठाउँलाई पवित्र बनाएर ध्यान केन्द्रित गरेर सुनिरहेका छौँ। हामीले यो भाव लिनुपर्दछ। त कथाको समयमा धूर्त, दम्बिक र कथाको निन्दा गर्ने व्यक्तिहरूलाई भक्तवृन्द, यदि हामीले घरमै कथा लगाउँदैछौँ भने टाढै राख्नुपर्दछ। कथा सुन्ने बेलामा घर, व्यवहार, व्यापार, अफिसको चिन्ता मनबाट पूर्ण रूपमा निकाल्नुपर्छ। दिउँसो विश्रामको समयमा कथा बन्द गर्नुपर्छ। यो भनेको चाहिँ हामीले जस्तै कुनै पनि विधिवत रूपमा अनुष्ठान गर्दैछौँ भनेको कुरा हो। कथासँगै भगवान शिवजीको पञ्चाक्षर मन्त्र ओम नमः शिवाय अथवा शिवाय नमः यो मन्त्रको जप गर्नु। जप गर्नका लागि 5 वा कम्तीमा एकजना ब्राह्मण अथवा कम्तीमा पनि एकजना मात्रै भए पनि ब्राह्मणको वरण गर्नु। कथा अवधिभर कर्ता र श्रोताले नियम पालन गर्नुपर्छ। सबैभन्दा ठुलो नियम भनेको ब्रह्मचर्यको पालन। मन वचन कर्मले पवित्र हुनुपर्दछ। खाना खाँदा आफूले शुद्ध खानुपर्दछ। सात्विक हविष्यान्न ग्रहण गर्नुपर्दछ। यी कुराहरू रहेका छन्। शास्त्रले कहिले पनि शरीरलाई दुःख दिन सिकाउँदैनन्। यदि उपवास बस्दा, भोकै बस्दा शारीरिक समस्या हुन्छ, ग्यास्ट्रिक बढ्छ, बिरामी परिन्छ भने शुद्ध वस्तु, फलफुल, सात्विक कुरा खाएर बस्नु, मन सफा राख्नु। भक्तवृन्द, यो श्री शिवमहापुराण निष्कामी, कुनै इच्छा नराख्ने, सकामी इच्छा राख्ने दुवैले सुन्न मिल्छ। सकामीले सुन्यो भने उसले चिताएको फल, धन, सन्तान, विद्या प्राप्त गर्छ। निष्कामीले सुन्यो भने उसले सोझै मोक्ष अर्थात् भगवान शिवजीको चरणलाई प्राप्त गर्दछ। तर एउटा कुरा याद राख्नुहोला, कथा सुन्दा शिवजीको ध्यान अनिवार्य गर्नु, आफ्ना गुरुको स्मरण गर्नु। शिवको ध्यान बिना केवल कथा मात्र सुनियो भने त्यसको पूर्ण फल प्राप्ति कहाँ हुन्छ? कसले भन्नुभयो? सुतजीले। आदरणीय भक्तजनहरू, आज हामीले महात्म्य खण्ड अन्तर्गत देवराजको कथा, बिन्दुक र चञ्चुलाको पतन अनि उनीहरूको उद्धार, श्री शिवमहापुराण श्रवण गर्ने विधिको बारेमा बुझ्यौँ। कथाले हामीलाई यही बुझाएको छ, विगत हेरेर कहिले पनि भगवान सामसदा शिवजीले निर्णय गर्नुहुन्न। उहाँले आज हाम्रो मन बदलिएको छ कि छैन त्यो कुरालाई हेर्नुहुने रहेछ। यदि आजको कथा सुनेपछि एउटा पनि नराम्रो बानी छोड्ने सङ्कल्प गर्नुभयो भने यही कथा सफल भयो हामीले यसरी मान्नुपर्दछ। भक्तजनहरू, अब एउटा कुरा विचार गर्नुहोस्, यो विशाल ब्रह्माण्डको सुरुवात कसरी भयो होला? मनमा हजुरहरूलाई यो आउँछ कि आउँदैन? सुरुमा न घाम थियो, न जुन, न पृथ्वी, चारैतिर शून्यता मात्रै हुँदा ब्रह्मा विष्णुको उत्पत्ति कसरी भयो होला? सृष्टिको सुरुवातमै ब्रह्मा र विष्णुको बीचमा किन भयङ्कर ठुलो युद्ध भयो होला? हो, त्यो युद्धलाई रोक्न, उहाँहरूको अहङ्कारलाई तोड्न अचानक आदि र अन्त नभएको अनन्त ज्योतिको ज्वालामय स्तम्भ प्रकट हुन्छ। त्यो नै ब्रह्माण्डको पहिलो शिवलिङ्ग थियो। आखिर त्यो शिवलिङ्ग कसरी प्रकट भयो? ब्रह्माजीले झुट बोल्दा के सजाय पाउनु पर्यो र केतकी फुललाई किन भगवान शिवजीको पूजामा नचढाउने श्राप मिल्यो? यी सम्पूर्ण रहस्यमय र कौतूहलपूर्ण कथा भोलिको दोस्रो दिनको श्रृङ्खलामा हजुरहरूलाई हामीले सुनाउनेछौँ। विद्वेश्वर संहिता अन्तर्गत भोलि हजुरहरूले यी प्रश्नहरूको उत्तर सहित कथा सुन्न सक्नुहुनेछ। हजुरहरूले अहिले सब्सक्राइब गर्नुभएको छैन भने ओम टिभी नेपाललाई सब्सक्राइब गरेर हाम्रो सदस्य बन्नुहोला, जोडिनुहोला र कथाको प्रचार गर्नुहोला। आजको कथा श्रवणबाट म आज्ञा चाहन्छु।